जलजला पर्यटकीय र धार्मिक आस्था बोकेको एक सुन्दर र आनन्दित स्थान हो जलजला। आस्थावान धर्मावलम्बीहरूको धरोहर हो जलजला। प्राकृतिक सौन्दर्यताले भरिएको स्थान हो जलजला। हजारौं धर्मावलम्बीहरूलाई अहोरात्र पर्खिरहेछ। ऋतु र मौसम अनुकूल जाडोको कठेङ्ग्रिने मौसम होस् या बर्खाको झरी, समय अनुसार आफ्नोपन झल्काइरहेछ जलजला। रोल्पा जिल्लाको थबाङ गाउँपालिकामा अवस्थित करिब समुद्री सतहदेखि 3100 मिटर अग्लो स्थानमा पर्दछ जलजला। यहाँ विशेष गरी श्रावण, भाद्र र ज्येष्ठ पूर्णिमामा बाह्र देवताहरूको पूजा गरी सन्तान प्राप्तिको माग गर्ने प्रचलन आइरहेको छ।
राम्ररी गरिदिनुहोस्। मैले वर माग्न आयो फर्स्टचोटि, फेरि अर्कोचोटि आउने बनाउनुहोस्। अर्कोचोटि छोरी पाएँ भने मैले फेरि देखाइ ल्याउने हो, नत्र ढिलो हुन्छ। यही वर्ष हुनु पर्यो, होइन र?
मगर सबिन भ्लगलाई सबैले सहयोग गरिदिनु होला।
हजुर। हजुर।
माया गरिदिनु होला।
आजको हाम्रो यात्रा सुरु हुन्छ दाङको घोराईदेखि शहीद मार्ग हुँदै थबाङसम्म। बर्खायामको बाटो कतै सहज त कतै असहज, तर पनि हरियाली र सुन्दर दृश्यले यात्रालाई झनै रोमाञ्च बनाइरहेको थियो। सबै गाडीभरि बलिका लागि भेडाहरूको बथान थियो। यतिकैमा खाना खाने समय पनि आयो र हामी खाना खान थाल्यौँ र यहाँ हामी रोल्पा नगरपालिका प्रवेश गरिसकेका थियौँ। नयाँ स्थान, पहिलो यात्रा, मिनेटौँ पछि देखिने फरक फरक दृश्यले यात्रालाई खुब आनन्दित बनाइरहेको थियो। असहज बाटो भए तापनि गाडीको अभावले जोखिम मोल्दै यात्रुहरू करिब 8 घण्टाको यात्रा पश्चात थबाङ गाउँ देखियो। यो हो थबाङ गाउँ। पुराना संस्कृतिका घरहरू देख्दै दरबार जस्तो। केही नयाँ भए तापनि धेरैजसो पुरानो संस्कृतिका घरहरू देखिन्छ। आजको हाम्रो बसाइ पनि यही थबाङ गाउँमा हुने भयो। पर्यटकहरूको भरिभराउले बास बस्न होटल पाउन मुस्किल भएको थियो। साथीको सहयोगले बस्ने व्यवस्था पनि मिल्यो र समयमा नै सुत्ने निधो गरियो, किनकि भोलि बिहानै उकालो पैदल यात्रा तय गर्नु थियो।
बिहान 5 बजेको छ। हामी जलजलाको लागि चाहिँ थबाङ गाउँबाट चाहिँ ट्याक्क बिहान चिया खाएर रेडी भएर रेनकोट लाएर हिँडेको छ।
ल यहाँबाट जलजला जान्छ चाहिँ यो माथि टुप्पामा हो, पुरै पहिरो आएर यहाँबाट चाहिँ उकालो लाग्ने ठाउँ आयो। अब यहाँबाट चाहिँ यो माथिको हिमाल चढ्न पर्छ लगभग 4-5 घन्टा। यो चाहिँ समथिङ 2 किलोमिटर थबाङ गाउँबाट अलिकति वर आएपछि यो चाहिँ ब्रिज छ, पुल छ। अनि योबाट चाहिँ माथि अब यहाँबाट हुन त यहाँसम्म पनि पैदल यात्रा नै हो, तर यहाँबाट माथितिर पनि सिधै अब हिँड्दै। ल यो चाहिँ थबाङ खोला छ। अलिकति पानी परेको छ, मौसम यस्तो छ पुरै। अब भेडा लिएर आउने चाहिँ पछाडि आउँदै हुनुहुन्छ, हामी चाहिँ अगाडि गएर ट्याक्क बस्ने व्यवस्था बास के छ ट्याक्क गर्ने भनेर अगाडि हिँड्ने छ यसरी। के छ सकिन्छ आउमा? कम्ती पनि 3-4 घन्टा लाग्छ भन्ने जानकारी प्राप्त छ। त्यस पश्चात हामी जलजला पाटनमा पुग्नेछौँ है। यदि तपाईँहरू पनि कोही जलजला आउँदै हुनुहुन्छ भने तपाईँहरूको लागि पनि इन्फर्मेटिभ हुनसक्छ है। अहिले गाडी आउने भनेको चाहिँ थबाङसम्म मात्रै हो, त्योबाट माथि टक्क लाएर बिहानै हिँड्नुपर्छ। आजको बसाइ चाहिँ बेलुका माथि नै हुन्छ पहाडमै। Then भोलि मर्निङमा हाम्रो पूजा आज सबै सुरु हुन्छ है त। बाँकी हेर्दै गर्नुहोला। ल करिब करिब पनि 1-1.5 घन्टाको हिँडाइ पश्चात यस्तो दामी झरना भएको ठाउँतिर आइएछ। वा, एकदम दामी झरना भएको ठाउँतिर आइएछ है। भेडा तार्दै हुनुहुन्छ यता चाहिँ मान्छेहरू। ओहो जुका आमा हत्तेरिका 2435 मिटर रहेछ यहाँको अल्टिट्युड चाहिँ। एउटा सानो खुड्किलो चाहिँ पार गरियो, अझै खुड्किला चाहिँ पार गर्न धेरै बाँकी छ।
आवाज पनि पुरै बसिसक्यो। यो माथि डाँडा काट्नुपर्छ। अब आधी बाटो आइयो, अब यति नै होला, अब योभन्दा अझै बेसी नै होला लगभग। यो बाटो डाँडा डाँडा हुँदै एकदम गाह्रो छ।
अहिले चाहिँ करिब 9 बज्यो। अहिले हाम्रो पैदल यात्रापछि चाहिँ जलजलाको के छ?
कतिजना आउँछ?
मेरो पास अच्चो सर लगभग 50-60 100 जना छ। ब्ल्याङ्केट पनि छ, किनभने मेरो पास चिकनको परिकार बन्छ होइन, मेटी दिइन्छ ओछ्याउनको लागि।
हजुर हजुर हजुर। ल यहाँको जलजलाको मन्दिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँको मन्दिर चाहिँ यहाँ छ, अनि एउटा चाहिँ पारी पनि छ माथि। मान्छेहरू चाहिँ अहिले आफ्नो बस्ने व्यवस्थाहरू गरिराख्नु भएको छ है। अब यो चाहिँ उहाँहरू टेन्टहरू सबै टेन्टहरू टाँगिसकेको छ यो साइडतिर। पुरै पानी परिरहेको छ र मान्छेहरू पारिबाट झरिराख्नु भएको छ है। अब एकदम भिडभाड हुन्छ होला। त्यो चाहिँ पारी भनेको यो धर्मशाला हो है, बस्ने ठाउँ छ अरे। अब हामी पनि त्यतातिर जाँदैछौँ।
यहाँको अल्टिट्युड चाहिँ 3145 रहेछ। र आजको हाम्रो यात्रा र बसाइ जलजला, जहाँ चाहिँ थपाङ गाउँपालिकाको 3150 समथिङ हाइट अल्टिट्युडमा रहेको यो एक पर्यटकीय साथै धार्मिक स्थल पनि हो। यहाँ विभिन्न धर्म आस्थावानहरूले चाहिँ आफूले भाकल राखेको चाहिँ पूजा गर्न आउने गर्नुहुन्छ। त्यसै क्रममा हामी पनि आइपुगेका छौँ र यहाँको केही सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई देखाउने जमर्को गरिराखेका छौँ। यो चाहिँ हामीले तल देखिराख्नु भएको छ। यो चाहिँ धर्मशाला हो, जहाँ चाहिँ बस्ने गरिन्छ। बस्नको लागि, बासको लागि यहाँ चाहिँ बसिन्छ भने यहाँबाट अगाडि यहाँ चाहिँ मन्दिर छ। यो चाहिँ अगाडि देखिराख्नु भएको यो चाहिँ मन्दिर हो र यहाँ चाहिँ होटलहरू पनि छन् बस्नको लागि र एकदमै सुन्दर दृश्य देख्न सकिन्छ। ल, हामी चाहिँ माथि डाँडातिर आइसकेका छौँ। यहाँसम्म उकालोमा चाहिँ एकदम गाह्रो भयो, तर पनि यहाँबाट जुन देखिने दृश्य छ एकदमै मन शान्त र रमणीय स्थल छ है। अब गाह्रो त अवश्य नै भइ नै हाल्छ, तर है दाइ चाहिँ हाम्रो पुगिसक्नुभयो अगाडि नै। अब यहाँबाटको अझ भ्यूहरू चाहिँ तपाईँहरूलाई देखाउँछु र अहिले बर्खाकोबाट अलिकति आउनलाई चाहिँ सहज छैन, तर पनि एकदमै एकदम एकदम चाहिँ राम्रो यहाँबाट चाहिँ जुन भ्यूहरू छ त्यो चाहिँ what such of beginner होइन। ए अझ यहाँबाट चाहिँ माथितिर देख्न सकिन्छ है। यहाँबाट यो माथि टपबाट देखिने ठाउँ हो। यहाँबाट यसरी हामी चाहिँ तलबाट यहाँबाट चाहिँ आएको है। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनुहोला, ठाउँ रमाइलो छ है। त्यति भन्न चाहेँ। दाइ चाहिँ एकदम हिँडिराख्नु भएको छ छिटो छिटो, तर मैले चाहिँ उहाँलाई भ्याउन सकेको छैन है। It's amazing view. है। तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो जलजलाबाट है। जलजलाको चाहिँ एकदम माथि डाँडाबाट चाहिँ लिएको है। त्यहाँ चाहिँ भ्यू टावर पनि छ, देख्न सकिन्छ। हामी चाहिँ एकदम माथिसम्म जान्छौँ। यो चाहिँ तपाईँहरूले देखिराख्नु भएको जलजला हिमालको दृश्य हो र यहाँ चाहिँ पुरै पाटन छ। एकदम रमाइलो र रमणीय स्थल छ र यहाँ आउँदाखेरि अलिकति 2-3 घन्टा चाहिँ थपाङबाट हिँडेर आउनुपर्ने भएको हिसाबले अलिकति गाह्रो छ, तर पनि यहाँ आइपुग्दा एकदमै। ल, हामी दुई भाइ चाहिँ एकदम माथिसम्म जाऊँ भन्ने कुरा छ। के छ आजको यात्रासँगै बसाइ, यहाँको दृश्य कस्तो रह्यो दाइ, केही बताइदिनुहुन्छ?
यहाँको यात्रा राम्रो छ, एकदमसित खुसी छ।
हजुर।
अनि पर्यटकहरू बढिरहन्।
हजुर।
अनि मगर सबिन भ्लगलाई सबैले सहयोग गरिदिनु होला, माया गरिदिनु होला।
हजुर। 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 हजुर।
आजबाट हामी पनि साथी बनेका छौँ होइन, अनि रमाइलो छ।
हजुर। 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 ल, यो चाहिँ अन्तिम डेस्टिनेसन हो। यो योभन्दा माथि चाहिँ यता ठाउँ छैन, यो चाहिँ अन्तिम ठाउँ हो। हामी माथि डाँडामा आएछौँ है। अब यहाँबाट चाहिँ यता अगाडि चाहिँ एउटा भ्यू टावर रहेछ, त्यो भ्यू टावरमा चढ्ने भन्ने कुरा चाहिँ छ, तर पनि त्यो भ्यू टावरको हाइटभन्दा यो हाइट नै बेसी भएको हिसाबले गर्दा त्यो भ्यू टावर गइएन भन्ने हो। दाइ एकछिन बस्ने कि यतै भ्यू टावर चढ्ने र? भ्यू टावरभन्दा त यही अग्लो छ त होइन?
यही
त्यो भएको हिसाबले गर्दा हामी चाहिँ भ्यू टावर नचढ्ने निदो गऱ्यौँ अहिलेलाई। बरु चाहिँ हामी ट्याक्कै यहाँ बसेर त्यताको नजरा ट्याक्कै हेर्ने होइन आनन्दले भन्ने कुरा भयो। त्यहाँ विभिन्न ठाउँहरूमा फोटोसुट भइरहेछ। यतापट्टि बसौँ, यहाँनिर यता बसौँ। मान्छेहरू आउने क्रम चलिरहेछ अझै। यहाँबाट मान्छे चाहिँ आउँदै हुनुहुन्छ, त्यहाँ चाहिँ फोटोसुट भइरहेछ। भ्यू टावर चाहिँ यहाँ माथि छ, यो भ्यू टावर यो हाइटभन्दा तलै छ होइन, यो माथि छ। त्यो भएको हिसाबले हामी चाहिँ नचढ्ने प्लानमा हो अहिलेको लागि। अनि हामी चाहिँ अब एकछिन ट्याक्क लगाएर यतै बस्छौँ, यताको भ्यू हेर्न पर्यो। के छ दाइ, अरू केही भनाइ छ र?
ठिक छ भाइ, ठिक छ, एकदम ठिक छ, आनन्द आइरहेछ।
आनन्द आइरहेछ नि होइन? उकालोको थकाइ मेटियो होइन?
मेटी।
अब यति कुरा छ आजको लागि। आजको बास पनि यतै हुन्छ। भोलि चाहिँ हाम्रो भोलि बिहानैबाट चाहिँ लाइन बसेर पूजा गर्ने, बलिको लागि साँडो पनि छ, त्यो साँडोलाई चाहिँ चढाउने, प्लस त्यस पछाडि भोलि बेलुका थबाङसम्मको लागि हाम्रो यात्रा तय हुन्छ है भन्ने छ अहिलेसम्म। अब निश्चित त छैन, अब के हुन्छ है। घाँसमा चाहिँ मजाले सुतिया छ, आनन्द आहा घाँसमा सुत्नको लागि। घाँस यो त बुके झार होला, बुके झार। Let's see, अब चाहिँ हामी फर्किन्छौँ, फर्क्यौँ माथिबाट, माथितिर एकछिन घुमघाम पनि भयो र अब चाहिँ हामी तलतिर झरिरहेका छौँ। आजको दिन यत्तिकै बित्यो सायद। तपाईँको चटपटे निकालिदिन्छु।
हो र? ल ठिक छ, निकाल्नुहोस्।
ए थबाङको हुनुहुन्छ?
हजुर, थबाङ छ,
ए थबाङमा छ पसल? पसलको नाम के हो?
घरको मात्रै हो, घरभित्र मात्रै हो, बाहिर त होइन।
त्यो गएर पाइछ बोजूको यहाँ तल भामा तल त्यो देखिने पनि अझ तल हुन्छ। बेर लागेको थियो। त्यही डाँडाको आफ्नो कता सम्पदा।
के छ, कस्तो लागिरहेछ?
एकदम राम्रो छ, सुन्दर छ, हल्का चिसो छ अनि राम्रो छ एकदम त।
हजुर हजुर हजुर
अहिले चाहिँ मौसमले चाहिँ
हजुर
गडबड गरेको छ, चिसो चाहिँ रहेछ अहिले।
हजुर,
र हामी
रमाइलो भइरहेछ नि होइन?